के छ मन्तव्य?
यो पहिल्यैदेखि कुरा भइसकेको छ भूमिपुत्र भनेर। भूमिपुत्र पनि एकजना यस्तो खालको भूमिपुत्र जसले चाहिँ लोकसभामा गएर आफ्नो मुद्दालाई उठाउन सकोस्, यो सबसे मेन प्रायोरिटी हो। र आज जुन पोलिटिकल कतिवटा ब्ल्याकमेलिङ पनि भइरहेको छ यहाँ हामीले देख्दाखेरि, र यसलाई अलिकति हामीले पहाडको जनताले बुझ्नुपर्छ। यहाँ इमोसनल कुरा गरेर हुँदैन, यहाँ चाहिँ कुरा गर्नुपर्छ कामको। र काम कसले गर्छ त्यो काम गर्ने मान्छे चाहिँ खोजी निकाल्नु पऱ्यो हामीले, हाम्रो उत्तरदायित्व हो। राष्ट्रमा के भइरहेछ, यहाँ लोकल जग्गामा के भइरहेछ, हाम्रो जग्गामा के भइरहेछ, यो चाहिँ राम्रोसँगले अहिले बुझ्ने दिन आएको छ। यसलाई अलिकति राम्रोसँगले हाम्रो राजनैतिक पर्यवेक्षकहरूले, यहाँका जनताहरूले र नेताहरूले, नेतृत्वहरूले जो बुझेर बार बार हामीलाई यहाँनिर के अरे पहाडका जनतालाई, हाम्रो गोर्खाहरूलाई यसरी लुट्दैछन् मान्छेहरूले, अझ त्यस्तो नगर्ने अनि हामीले चाहिँ राम्रोसँगले यहाँको मुद्दा राम्रोसँग उठाउने लोकसभामा त्यस्तो खालको व्यक्तित्वहरूलाई चाहिँ त्यहाँ पठाउनु पर्ने कुरा हो खासमा।
अच्छा, विशेष गरेर भन्नुहुन्छ तपाईँ,
यो मुद्दा भन्नाले अब सर्वविदित छ मुद्दा के हो हाम्रो, र प्रार्थीले यो मुद्दा खालि गोर्खाको शिर खडा राख्नेछौँ भनेर भने गोर्खाको शिर कसरी खडा हुन्छ, कहाँ गएर खडा हुन्छ, यो चाहिँ बुझ्नुपर्छ। यसलाई राम्रोसँगले बुझ्नुपर्छ के मुद्दाको लागि हामी लडिरहेको छौँ अहिलेसम्म, अनि त्यो मुद्दा किन अहिलेसम्म सक्सेस भएको छैन, अनि हाम्रो शिर खडा त्यहाँ हुन्छ जहाँ चाहिँ हाम्रो मुद्दा सक्सेस हुन्छ एक दिन। त्यो मुद्दाले चाहिँ हामीले धेरै राम्रो गरोस्, यो चाहिँ हाम्रो यहाँको जनताले भोट लाउँदाखेरि सोचेर भोट लाउनुपर्छ।
तपाईँ फिल गर्नुहुन्छ कस्तो खालको एमपी चाहिएको छ हामीलाई?
सबभन्दा ज्यादा यो साल हाम्रो के अरे लोकसभा सांसदहरूले उम्मेदवारी त दिएका छन्। यो आजसम्म इतिहासमा छ कि यति 16-17 जना चाहिँ अहिलेसम्म उठेका थिएनन्, 9-10 जना उठ्थे। आज जम्मै निर्दलीय पनि छन्, सबै पार्टीबाट आफ्नो आफ्नो के अरे उम्मेदवारहरू उठाएका छन्। तीमध्ये आफ्नो आफ्नो विचार लिएर आफ्नो आफ्नो घोषणापत्रहरू अगाडि राखेर काम गर्दैछन् गर्नु चाहिँ। तर मलाई लाग्छ यी 16 जनामा अब एकजना एकजना भित्रको त्यो आत्मा हामीले पक्रेर तिनीहरूलाई यस्तो गर्छ होला भन्ने त हामीले बुझेका छैनौँ। र पनि उनीहरूको जुन घोषणापत्रतिर देखिँदैछ अहिले, यो पहाडको माग होइन, यो हाम्रो मुद्दा होइन, एपार्ट फ्रम this, योदेखि अलगै हाम्रो यहाँको मुद्दा हो। यसलाई चाहिँ हामीले कसरी इम्प्लिमेन्ट गर्नुपर्ने, कसरी राष्ट्रको अघि हामी गोर्खा हौँ, हाम्रो यस्तो हो त्यस्तो हो, हामीले यो मुद्दा माग्दैछौँ, यो मुद्दा अहिलेसम्म पाएनौँ भनेर जुन हाम्रो ग्रिभान्सेस छ त्यो ग्रिभान्सेसको अहिलेसम्म मूल्याङ्कन भएको छैन। यिनीहरूले मूल्याङ्कन गर्छन् जस्तो चाहिँ मलाई लागेन। खालि उठेर एउटा केही आफ्नो उम्मेदवारिताको लागि मात्रै काम गरेको हुन् जस्तो मलाई लागिरहेको छ। जो भी हो, अहिले जति पनि मतदाताहरू छन् मूर्ख छैनन्, सब पढालेखा छन्। राष्ट्र परराष्ट्रहरूको स्थिति के छ, खबर खबर के छ, राम्रोसँग उनीहरूले यो सब जानकारी लिएरै रहेका देखिन्छन्। त्यसले गर्दाखेरि चाहिँ अब हामीले यही मान्नु पर्यो र पनि भोट हाल्दा चाहिँ सोचेर हाल्नु पर्यो। अलिकति पनि हाम्रो पहाडको हितमा कसले काम गर्दैछ त्यतापट्टि नै बरु हामीले अलिकति अन्तर्मनलाई राम्रोसँगले अध्ययन गरेर, अन्तर्मनलाई राम्रोसँगले अवगत गराएर त्यतापट्टि नै हामीले मतदान गर्नुपर्ने स्थिति देखेको छु र यो चाहिँ एउटा सच्चाइ पनि हो।
त्यो काम गरेको मान्नुहुन्छ तपाईँ?
विगतका एमपीहरूले त खालि पेन्सन पकाए, सेलेरी पाए, राम्रोसँगले मोज मस्ती गरे, यही त हुँदैछ अहिले। तिनीहरूले के काम गरे हाम्रोमा त खोइ यस्तो कुनै किसिमको पूर्वका विकासहरू या पूर्वका कुनै मुद्दाहरू उठाएर हाम्रो यहाँ पहाडको लागि के राम्रो गरे जस्तो त लाग्दैन। इभन यति पनि छ, एमपी फन्ड पनि राम्रोसँग यहाँ व्यवहारै भएन भनेपछि अब उताको पाउने जुन एमपीको फन्ड छ त्यो फन्ड त यहाँनिर राम्रो युज भएन भनेपछि, युटिलाइज भएन भनेपछि अरू मुद्दा त यहाँ कुरै छैन। मुद्दा के गरे या के काम गरे, तिनीहरूले के हाम्रो राम्रो काम गरे। अलिक तल गएर एउटा इन्द्रजित खुल्लरले एकपल्ट हाम्रै भाषा मान्यताको लागि संसदमै विद्रोह गरेका थिए भने अहिलेका आलुवालीहरूले पनि त्यसै गरे। के अरे हाम्रो नेपालीहरू चाहिँ विदेशका हुन् भन्ने भूमिपुत्र खोज्छन्, उनीहरू आफै विदेशी हुन् भनेर यति पनि भनेका हुन्। र यस्तो कतिवटा विगतका एमपिजहरूले इभन यहाँकै भूमिपुत्रहरूले पनि काम गरेका थिएनन्। धेरैजना यहाँको भूमिपुत्र पनि हालेका हौँ, राम्रो राम्रो मान्छेहरू यहाँ उठेर मुद्दाको लागि लड्छु भनेर हामीलाई भने, तर उहाँ लोकसभामा गएर उनीहरू चुपचाप बसे, पछाडिको सिटमा बसे, अलिकति केही लेखेर दिए, तर लेखेर दिएको कुनै मुद्दा सफल भएन। अहिलेसम्म त्यस्तो भएको छैन। न भूमिपुत्रले न बाहिरको पुत्रले कसैले केही यहाँ पहाडमा चाहिँ एमपी बरु यहाँको लोकल पोलिटिकल पार्टीहरूले के लड्दैछ त्यो हामीले देख्दैछौँ, तर उहाँको जुन ठुलो हेभी वेट नेताहरूले हाम्रो लागि केही गरेको जस्तो लागेको छैन, गरेको छैन भने प्रमाणै छैन, यो सच्चाइ हो।